बेनेलीको कुनै बाइकको चाहिँ रिभ्यू टाइपको, जस्ट टेस्ट राइड हुन्छ रिभ्यू भन्दा पनि। So I am going to try this TRK बेनेलीको 250। त्यो हेभीवाला हो, यसको आवाज आइरहेछ, यो कता लुज छ, यसको आवाज आइरहेछ। अनि अगाडि पनि यत्रो ठुलो भाइजर आउँदो रहेछ। सो मेरो बाइक चाहिँ यहाँ रेडी भइसक्यो जस्तो छ। सो हेलो एन्ड नमस्ते, welcome back to our channel, it's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आज चाहिँ हामी यो बाइकमा राइड जाँदैछौँ, होन्डा MTX 1987 model है त, होन्डाको MTX bike. Let me start this bike. हेरौँ है त कस्तो स्टार्ट हुन्छ यो। And just notice the sound है। तेल हालिदिन्छु भने पनि ब्रेकै पुग्दैन भने। सो यस, हाम्रो MTX चाहिँ दसैँ लागेको छ। As you can hear the sound है बाइकको। सो लक्ष्मणलाई अफिस पुऱ्याउन जाँदैछु, नक्सल एरिया। सो यो बाइकलाई नहेर्ने कोही छैन, असनको बाटो लाने क्या गर्दै त ब्रेक नलाएर मान्छे हान्छु होला मैले। सो काठमाडौँ हल्का खाली खाली हुँदैछ, दसैँको आज पाँचौँ दिन। सो अहिले हामी सडकमा उत्रिसकेको छौँ। सो यो बाइकलाई नहेर्ने कोही पनि हुँदैन, चलाउन पनि मजा छ। So I forget to wear my gloves, आजकल मेरो ग्लोभ्सै छैन। तैँले हो, तैँले मेरो ग्लोभ्स ल्याऊ।
पसल त बन्द रहेछ।
टेकुमा चलपल छ नयाँ नयाँ बाइकहरूको। सो यता चाहिँ त्रिपुरेश्वर पनि आयो। लक्ष्मणको चाहिँ आज स्याटरडे पनि काम चाहिँ जानुपर्ने छ। सो त्यही भएर ऊ पनि काम जाँदैछ। अनि उसको हिजो फ्राइडे लागेको छ, उसलाई बाइक ल्याएन उसले। बा सबलाई रेस खेल्न परेछ, कुद्दैन पो त हाम्रो, एकछिन पो पुरानो भयो सरकार। ब्रेकिङ भने जस्तो लाग्दैन। ल फुल हानिरहेको छु है, फुल हानिरहेको छु। ब्रेक सेक लाग्ने भए पनि मजा आउँथ्यो। जय माता दी। के हो टेम्पूले फ्लाइबाई हान्थ्यो यार। टेम्पू त पुरा भिन्टेज स्टाइलमा यस्तो दिँदो रहेछ। टेम्पू फ्लाइबाई दियो। अनि हुँदा हुँदा टेम्पूले फ्लाइबाई दिने पनि दिनहरू आयो नेपालमा। लक्ष्मण अहिले त कुन सोरुममा हो?
बेनेलीको।
अहिले चाहिँ लक्ष्मण चाहिँ बेनेलीको सोरुममा छ। सो बेनेलीको बाइकहरू के चाहियो भने सम्पर्क गर्नु होला। लच्छुलाई डिस्काउन्टै डिस्काउन्ट। एकछिन बेनेलीको त्यो एडभेन्चर पनि चलाउँ है, अहिले पाइन्छ TRK कि के अरे, अहिलेसम्म चलाएको छैन। कता यताबाट दरबारमार्ग हुँदै जाने? यहाँ हेर्न कति सानो चाइनिजको। निहाउ दरबारमार्ग हल्लियो यार यो बाइकले। दरबारमार्गमा हामीलाई स्वागत छ। फुल स्पिड हो यो, गर्मी छ। बाइक चलाउँदैछु म, टेस्ट राइड गर्दैछु। अब मैले अहिलेसम्म चलाएको छैन। TRK 250 बेनेलीको है त। Let me ride. म चाहिँ आज फर्स्ट टाइम होला यो लाइफमै बेनेलीको कुनै बाइकको चाहिँ रिभ्यू टाइपको, जस्ट टेस्ट राइड हुन्छ रिभ्यू भन्दा पनि। So I am going to try this TRK बेनेलीको 250 ABS model रहेछ। यो चाहिँ touring and adventure bike, mainly चाहिँ टुरिङ बाइक हो। So let me try this bike है त। How's it? खुट्टा टेक्ने चाहिँ अगाडि रहेछ। ल त्यो मान्छे त वान वेमा गइरहेछ। ह्यान्डलहरू पनि कस्तो माथि पोजिसनमा रहेछ है।
यसको त चलाउँदा पनि ठिकै छ पोजिसनहरू त। 250 cc liquid cooling engine रहेछ, त्यसले भएपछि अलिकति पर्फर्मेन्स त राम्रै हुनुपर्ने हो, तर सिङ्गल सिलिन्डर छ है त। Nice nice, hard braking man, nice and easy. जस मजा चाहिँ मजै आयो, फिल चाहिँ छ हल्का। अब अफरोडिङ, फुल्ली अफरोडिङ पनि होइन, टुरिङ बाइक हो, हाइवेहरू लिएर जान चाहिँ मजा आउँछ होला सायद। पावर not bad है, the power is not so bad. दसैँको टाइममा खाली नै छ बाटो। सो के छ हजुरहरूलाई यो बाइकको प्राइस अराउन्ड 8 लाख चाहन्छु छ। सो समथिङ लाइक केही अफरहरू छ होला बेनेलीमा। नाइस, पावर वाइज त ठिकै लाग्यो मलाई। हल्का भाइब्रेसन चाहिँ हो कि होइन, अब यो के को आवाज आइरहेछ पछाडिबाट हो कि समथिङ ग्रिलहरूको आवाज आयो हो कि। कर्नरिङ पनि स्मुथै फिल छ, Not bad ल, not so bad, ठिकै लाग्यो मलाई। लुक्स वाइज चाहिँ हेभी छ, बल्की रहेछ। एउटा फोटो खिच्नु पऱ्यो अक्सरलाई भनेर। सो यो बाइकमा मलाई अर्को मन पऱ्यो भने चाहिँ यसमा पहिल्यै क्यारिएजहरू आउँदैछ, कस्तो हेभीवाला हो। यसको आवाज आइरहेछ, यो कता लुज छ, यसको आवाज आइरहेछ। अनि अगाडि पनि यत्रो ठुलो भाइजर आउँदो रहेछ, हेडलाइट भइहाल्यो। यो चाहिँ BMW 1250 टाइपको एउटा डिजाइन आउँदो रहेछ यो बल्कीवाला होइन। डिस्क ब्रेक पनि कत्रो ठुलो रहेछ, अराउन्ड 300 mm को डिस्क रहेछ अगाडि। 172 मिलिमिटरको इन्जिन रहेछ है त यसको इन्जिन साइज, बोर साइज। यहाँनिर 251 cc रहेछ, TRK model Benelli, the bulky engine, FI engine रहेछ, 250 cc liquid cooling engine, single cylinder, DOHC, nice. DOHC भने चाहिँ यसबाट थाहा हुन्छ, डबल ओभर क्यामसाफ्ट चाहिँ दुईवटा हुन्छ यसमा, त्यही भएर हो। सो बेनेलीको लोगो यहाँ देख्न सकिन्छ, मुनि इन्जिनमा पनि देख्न सकिन्छ। अनि यसको फुट रेस्टहरू पछाडिको लागि पनि राम्रै रहेछ। वेराज अगाडिको यो लुक चाहिँ बल्की रहेछ, एकदम हेभी देख्ने क्या, so big and bulky. Upside down suspension, कत्रो ठुलो रेडिएटर रहेछ है। क्यालिपर अगाडिको ब्रेक क्यालिपर हेर्न सक्नुहुन्छ, लगभग 300 mm को छ। अनि double disc ABS, dual channel ABS रहेछ। सिङ्गल एक्जस्ट मफलर एउटा मात्रै छ। भइरहेछ पछाडि पनि एउटा ठुलो क्यारिएज दिएको रहेछ। बाइक चाहिँ एकदम बल्की देखियो ल, अनि फ्रेमहरू भइहाल्यो त्यो अनुसार बाइक लुक्स सो बल्की बेनेलीको। सो यसको पनि अहिले अफरहरू चलिरहेको छ, सोरुममा आएर हेर्न सक्नुहुन्छ। नक्सालमा बेनेलीको सोरुममा गएर चाहिँ you can visit here and get exciting offer from Benelli Nepal है त। सो त्यही भन्न चाहन्छु। अब म यहाँबाट निस्किन्छु, अब घरतिर जानु पर्ला। सो आज पुरै घुमेर आइसकेको छु। अब चाहिँ मेरो बाइक सर्भिसिङमा दिएको छु प्रकाश दाईकोमा। सो त्यहाँ बाइक लिन जाँदैछु होइन। लुफी आएको छ मलाई साथी, लुफी दोस्त आएको छ साथी। अनि एउटा चाहिँ यो डेलिभरी पनि छ त्यहाँ राज दाईलाई, त्यो पनि पुऱ्याइदिउँ भनेर। लुफी तिमीलाई अनि मेन रोड मन पर्दैन भने हो?
गल्ली गल्ली नै मनपर्छ मलाई पनि।
गल्ली गल्ली नै? Boys boys boys. So मेरो बाइक चाहिँ यहाँ रेडी भइसक्यो जस्तो छ, सर्भिसिङ भएर। है त है त है त है त। ब्याग त्यहाँ छ, तिमीले बोके हौ?
सो अहिले सर्भिसिङ गरेँ, अब निस्किने यहाँबाट पनि। सर्भिसिङ एउटा किलोमिटर चाहिँ सेट गरिदिउँ है, ठ्याक्क थाहा हुन्न क्या पछि फेरि ट्रिप त हालिदिनु भएको रहेछ 0 भनेर। 3403 किलोमिटर, 3403 किलोमिटरमा सर्भिस। यो चाहिँ म पढेको कलेज है त, मैले ब्याचलर्स गरेको कलेज चाहिँ आयो यहाँ अगाडि, प्राइम कलेज। यहीँबाट चाहिँ मैले ब्याचलर्स कम्प्लिट गरेको। यहाँ बाको पसल छ, प्राइम कलेज। सो यहाँ अगाडि एउटा सामान पनि डेलिभरी छ, त्यही बाटो पऱ्यो भएर राज दाईको सामान। सो यता अरमान दाईको ग्यारेज छ, त्यहीँ पुऱ्याइदिइहालौँ, अनि त्यहाँबाट लाग्छु हामी। अरमान दाई छ, यो राज दाईलाई दिनु पऱ्यो कि। ल निन्जा हो, निन्जा हो र, निन्जा जस्तो नि छ, निन्जै होला। कहाँ जाने? नाप्सिलकोमा जाने हो? Willy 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 Willy. So अब नाप्सिलकोमा जान्छौँ, एक कफी खाएर अनि हामी निस्किन्छौँ। के छ भाउजू, के छ दाई? ह्याप्पी दसैँ दाई। ल भाउजू ह्याप्पी दसैँ। ल दाई ह्याप्पी दसैँ। साउनी रहन्छ नि त। हेलो बहिनी ह्याप्पी दसैँ। ल बाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भोलि नै आउँदैन।
के थाहा यो भ्लग त आज हाल्नु परेन। बाई
छाता लिएर
ल ह्याप्पी दसैँ।
कहाँ जानु भयो?
म त राइट जानु छ भोलि।
कहाँ?
ल दाई ह्याप्पी दसैँ।
कता? Where are you भाइ? कता?
कहाँ कहाँ खै पसलमा मान्छे आएको छ
कता कि कता? होइन, राइट चाहिँ कता जानु?
भन्छु म,
कस्तो त राम्रो म नै आउँछु तपाईँ।
सस्पेन्स। कहाँ घरै जाने हो कि कहाँ जाने?
होइन, तिम्रोमै जान्छु।
गल्लीको बाटो देखाऊ त मलाई।